सब्स्क्राइब गर्नुहोस् टेकटक नेपाल युट्युब च्यानललाई लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिले हेर्नको लागि। सरकारले यही साउन 1 गतेदेखि तलब तथा ज्याला भुक्तानीमा अनिवार्य पान लागू गरेको छ। 1000 भन्दा माथिको कुनै पनि खर्च भुक्तानीमा अनिवार्य पान नम्बर खुलाउनु पर्ने भएको छ। आज हामी यस भिडियोमा पान नम्बरको विषयमा चर्चा गर्दैछौँ। हेलो गाइस, तपाईँ हेर्दै हुनुहुन्छ टेकटक नेपाल युट्युब च्यानल। पान नम्बर एक 9 डिजिटको युनिक आइडेन्टिफिकेसन नम्बर हो, जुन राज्यद्वारा आफ्नो करदाताको लागि इस्यु गरिएको हुन्छ। राज्यलाई कर तिर्नु हरेक नागरिकको राज्यप्रतिको दायित्व हुन्छ र यही राज्यप्रतिको दायित्वलाई स्वच्छ, स्पष्ट र पारदर्शी बनाउन राज्यद्वारा बनाई लागू गरिएको एक युनिक आइडेन्टिफिकेसन नम्बर नै स्थायी लेखा नम्बर अर्थात् पान नम्बर हो। हरेक व्यक्ति, व्यक्तिगत व्यवसाय, साझेदार फर्म, संस्था तथा कम्पनीको लागि एक स्थायी लेखा नम्बर अनिवार्य गरिएको हुन्छ र एकभन्दा बढी अर्थात् दोहोरो स्थायी लेखा नम्बर राज्यद्वारा दण्डित गरिएको हुन्छ। यानि एक स्थायी लेखा नम्बर अनिवार्य लिनुपर्छ र दुईवटा स्थायी लेखा नम्बर लियो भने त्यसको लागि दण्ड जरिवाना भर्नुपर्ने हुन्छ। हरेक व्यक्ति तथा व्यक्तिगत व्यवसायको एउटै लेखा नम्बर हुन्छ भने साझेदारी फर्म, कम्पनी तथा संस्थाको अलग स्थायी लेखा नम्बर हुन्छ। एक व्यक्ति, फर्म अथवा कम्पनी अथवा संस्थाको पान नम्बर अर्को कुनै व्यक्ति, फर्म अथवा संस्था वा कम्पनीको पान नम्बरसँग मेल खाँदैन र यही पान नम्बरको आधारमा वास्तविक करदाता पहिचान हुन्छ। एक पटक पान नम्बर लिइसकेपछि यसलाई परिवर्तन गर्न वा मेटाउन सकिँदैन। यो लाइफ टाइम प्रकृतिको हुन्छ, त्यसैले पनि यसलाई पर्मानेन्ट एकाउन्ट नम्बर या स्थायी लेखा नम्बर भनिएको हो। यो एक विशुद्ध आर्थिक क्रियाकलापसँग सम्बन्धित हुन्छ। हामीले हरेक दिन व्यवसाय अथवा रोजगारीबाट केही न केही आम्दानी गरिरहेका हुन्छौँ र केही खर्च पनि गरिरहेका हुन्छौँ। यसरी प्राप्त गरेको आयमा केही प्रतिशत राज्यलाई करको रूपमा बुझाउनु पर्ने आम नागरिकको दायित्व हुन्छ र यही करको रकमबाट राज्यको प्रशासन र विकास निर्माणका कार्यहरू सञ्चालन हुन्छन्। सरकारले एक्लो व्यक्तिको हकमा वार्षिक 4 लाख रुपैयाँसम्मको आयमा र दम्पतिको हकमा वार्षिक 4,50,000 रुपैयाँसम्मको आयमा पूर्ण रूपमा आयकर छुट प्रदान गरेको छ र सोभन्दा माथिको आयमा नियम अनुसारको आयकर लाग्ने व्यवस्था गरेको छ। रोजगारीबाट प्राप्त आयमा भने माथि उल्लेखित सीमासम्मको रकममा 1% सोसियल सेक्युरिटी ट्याक्स लाग्ने गर्दछ भने सोभन्दा माथि नियम अनुसारको आयकर लाग्ने गर्दछ। यो सोसियल सेक्युरिटी ट्याक्स भने रोजगारदाताबाट स्यालेरी अथवा वेजेस प्राप्त गर्दा अग्रिम रूपमै कट्टा गरी प्राप्त हुने गर्छ र रोजगारदाताबाटै यसको भुक्तानी गरिएको हुन्छ। त्यसकारण जागिरी तथा मजदुरी गरेर प्राप्त स्यालेरी तथा वेजेस प्राप्त गर्ने व्यक्तिले आयकरको विषयमा कुनै चिन्ता लिनु जरुरी छैन। तर एकभन्दा बढी ठाउँमा जागिर गरेर स्यालेरी प्राप्त गर्ने व्यक्तिलाई भने उसले आय गरेको कुल रकम माथि उल्लेखित सीमाभन्दा बढी हुन गएमा स्वयं आयकरको गणना गरी आयकर दाखिला गर्नुपर्ने हुन्छ, अन्यथा ब्याज तथा शुल्क तथा जरिमानाले गर्दा करको दायित्व बढ्न जान्छ। त्यसकारण सतर्क हुनु जरुरी छ। यसरी सबै प्रकारका करको भुक्तानीको लागि पान नम्बर अनिवार्य छ। बिना पान नम्बर कुनै पनि करको भुक्तानी गर्न सकिँदैन र गरिहाले पनि राज्यलाई करको भुक्तानी कसले गरेको भनेर केही जानकारी रहँदैन। स्यालेरी तथा वेजेसमा अनिवार्य पान नम्बर लागू गरे पश्चात पान नम्बर नखुलाई गरेको पेमेन्ट अथवा एक्सपेन्सेस या फेरि स्यालेरी तथा वेजेस प्राप्त गर्ने व्यक्तिले ब्याङ्क खातामा स्यालेरी तथा वेजेस प्राप्त नगरेको अवस्थामा त्यसरी गरेको पेमेन्ट तथा एक्सपेन्सेसलाई भ्यालिड एक्सपेन्सेस मानिँदैन। यो नियम लागू भए पश्चात वर्कर तथा जब होल्डरले आफ्नो स्यालेरी ब्याङ्क खातामा प्राप्त गर्छन्। इम्प्लोयरहरूसँग आफ्ना इम्प्लोइहरूको यथार्थ विवरण, स्यालेरी तथा वेजेसहरूको प्राप्त सबुत प्रमाण रहन्छ र गभर्मेन्टसँग नागरिकहरूको रोजगारीको अवस्था, उनीहरूले गरेको आय र कर योगदानको बारेमा अभिलेख रहन्छ। आर्टिफिसियल व्यक्ति खडा गरेर भुक्तानी नै नगरेको तलब तथा ज्याला भुक्तानी गरे भनी आम्दानी कम देखाई कर दायित्व कम गर्ने षड्यन्त्रको अन्त्य हुन्छ। समस्या हुन सक्छ खुल्ला सिमाना तथा सहज आवत जावतका कारण भारतमा बसेर नेपालमा काम गर्ने भारतीय नागरिकहरूको लागि, तर नेपालमा वर्क पर्मिट प्राप्त गर्न युरोप र अमेरिकाको जस्तो गाह्रो छैन। पर्मानेन्ट एकाउन्ट नम्बर प्राप्त गर्नको लागि www.ird.gov.np login गरी ट्याक्सपेयर पोर्टलमा गई registration for PAN, VAT or एक्साइजको अगाडि रहेको प्लस आइकोनमा क्लिक गरी एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गरी आफ्नो स्वेच्छाले युजर नेम र पासवर्ड सेलेक्ट गरी त्यसको तल आफ्नो सही कन्ट्याक्ट नम्बर र सही इमेल आइडी इन्टर गरेर पर्सनल पानमा क्लिक गरेर आइआरओ नेममा तपाईको नजिक रहेको आन्तरिक राजस्व कार्यालयलाई सेलेक्ट गरी राइट साइडको बटम साइडमा रहेको ओकेलाई क्लिक गरेर कन्फर्मेसन एक्सनको म्यासेजलाई यस गरेर रातो अक्षरमा प्राप्त सबमिसन नम्बरलाई नोट गरी कन्टिन्यू बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यो सबमिसन नम्बर र आफ्नो इच्छाले अगाडि इन्टर गरेको युजर नेम र पासवर्ड यदि फर्मलाई फेरि लगइन गरेर फिलअप गर्नु परेमा आवश्यक हुन्छ। यसरी कन्टिन्यूमा क्लिक गरिसकेपछि एउटा फर्म खुल्छ र यसरी फर्म खुलिसकेपछि यस फर्ममा आफ्नो सही सही व्यक्तिगत विवरणहरू भरेर फोटोको ठाउँमा फोटो एट्याच गरेर र नागरिकताको स्क्यान कपी एट्याच गरेर सबमिट बटनमा क्लिक गरिसकेपछि कन्फर्मेसन एक्सनमा आएको म्यासेजलाई यस गरेपछि तपाईको फर्म सबमिट हुन्छ र यसरी फर्म सबमिट गरिसकेपछि यसलाई सच्याउन तथा मेटाउन सकिँदैन। र यसरी सबमिट गरिसकेको फर्मलाई प्रिन्ट गरेर साथसाथै नागरिकताको प्रतिलिपि समेत एट्याच गरेर अगाडि रजिस्ट्रेसन गर्दा सेलेक्ट गरेको तपाईको नजिकको आन्तरिक राजस्व कार्यालयको विभागमा सम्पर्क गरी व्यक्तिगत पान नम्बर प्राप्त गर्न सक्नुहुन्छ। यसरी पान नम्बर लिँदा कुनै शुल्क लाग्दैन। र म अन्त्यमा चाहन्छु, पान नम्बर लिनु हामी सबै इम्प्लोइ, कम्पनी, फर्म, संस्था तथा समग्र राष्ट्रको लागि पनि हितमा छ। यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? हाम्रो यस टेकटक नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी बेल आइकोनमा हिट गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा यस्तै टेक्निकल सम्बन्धी अर्को जानकारी लिएर आउने नै छौँ। तबसम्म हेर्दै रहनुहोला टेकटक नेपाल युट्युब च्यानल।